सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध घेराबन्दी सुरु भएको छ। प्रधानमन्त्री ओलीले असार 14 गते नेपाल भारत सीमा विवादको विषयलाई लिएर सरकार ढाल्ने षड्यन्त्र भएको बताएपछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूह आक्रोशित भएका छन्। प्रधानमन्त्री ओलीको त्यही अभिव्यक्तिलाई लिएर पार्टीभित्र तीव्र विवाद भइरहेको छ। प्रधानमन्त्रीको अभिव्यक्तिपछि जारी स्थायी कमिटिको बैठकले अन्य एजेन्डामा छलफल गर्न सकिरहेको छैन। बुधबार सुरु भएको बैठक बिहिबार बसेन, शुक्रबार र शनिबार बैठक बस्यो। बैठकमा नेपाल भारत सीमा समस्याको विषयमा छलफल चल्यो। नेताहरूले सिमानामा तारजालीदेखि पर्खाल लगाउनु पर्ने सम्मका कुरा राखे। मिचिएको भूमि फिर्ताका लागि भारतसँग तत्काल वार्ता बस्न पनि सरकारलाई दबाब दिइरहे। आइतबार र सोमबार स्थायी कमिटी बैठक बस्न सकेन, तर मंगलबारको बैठक भने फरक मोड लिएको थियो। आइतबार प्रधानमन्त्री ओलीले नेपालको नक्सा सार्वजनिक गरेपछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाललाई लक्षित गर्दै सरकार ढाल्न सक्रिय भएको अभिव्यक्ति दिएका थिए। तर मंगलबारको बैठकमा अध्यक्ष दाहाल सहितका नेताहरूले ओली सरकार ढाल्न लागेको अभिव्यक्तिबारे जवाफ माग्दै प्रमाणसहित स्पष्ट पार्न ओलीलाई दबाब दिएका थिए। सरकारलाई हटाउने नाममा काठमाडौँका होटल र दूतावासहरूले गतिविधि बढाएको प्रधानमन्त्रीले आइतबारको बैठकमा दावी गरेका थिए। बैठकमा प्रधानमन्त्री ओलीलाई अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता द्वय माधव कुमार नेपाल र झलनाथ खनाल, उपाध्यक्ष वामदेव गौतम, नारायणकाजी श्रेष्ठ लगायतले बैठकमा बोलेका थिए। बैठकमा बोल्ने 17 जना नेताले प्रधानमन्त्रीको राजीनामा मागेका थिए। बुधबार छोटो समय बैठक बसेको थियो। उक्त बैठकमा 5 जनाले मात्र बोलेका थिए। स्थायी सदस्यहरू लीलामणि पोखरेल, योगेश भट्टराई, मातृका यादव, एनके प्रसाई र पेशल खतिवड़ाले धारणा राखेका थिए। बैठकमा लीलामणि पोखरेल, मातृका यादवले मुख खोलेर प्रधानमन्त्रीको राजीनामाको माग गरे, तर एनके प्रसाई र पेशल खतिवड़ाले ओलीले काम गर्न नसकेको भन्दै घुमाउरो पारामा राजीनामा माग गरेका थिए। त्यसपछि नेकपाभित्र गुट र उपगुटको छलफल व्यापक रूपमा अगाडि बढिरहेको छ। नेकपाका नेताहरूले आफ्ना गुटका र आफ्ना नजिकका मान्छेहरूसँग छुट्टा छुट्टै परामर्श पनि सुरु गरिरहेका छन्। पहिलो बैठक प्रधानमन्त्रीले आफ्नो गुटको बैठक राखेका थिए। आफू निकटकासँग परामर्श भनेर गुटको बैठक बालुवाटारमै बसिएको थियो। प्रधानमन्त्री ओलीले आफू विरुद्ध स्थायी कमिटिको बैठकमा कसरी प्रस्तुत हुने भन्ने विषयमा परामर्श लिएका थिए। बुधबारको बैठक बस्नु अघि प्रधानमन्त्रीले केही मन्त्री र आफू निकट नेतासँग बालुवाटारमा छलफल गरेका थिए। प्रधानमन्त्री ओलीले ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा, महासचिव विष्णु पौडेल, संसदीय दलका उपनेता सुभाष नेम्वाङ, कृषि मन्त्री घनश्याम भूषाल, पर्यटन मन्त्री योगेश भट्टराई, उद्योग मन्त्री लेखराज भट्ट, स्थायी समिति सदस्य सत्यनारायण मण्डल, रघुवीर महासेठ, छविलाल विश्वकर्मा लगायत सहभागी भएका थिए। पार्टीभित्र विवाद बढेपछि प्रधानमन्त्री ओलीले छलफलका लागि बोलाउनु भएको थियो। उहाँले अब कसरी अगाडि बढ्न सकिएला भन्ने खालका कुरा गर्नुभएको थियो। बैठकपछि सहभागी एक नेताले भनेका छन्, पार्टीभित्रै विरोध भएपछि त्यसपछिको विकल्प खोजिरहनु भएको छ, केही निकास निकाल्नुहोला। छलफलमा जुटेका नेताहरूले प्रधानमन्त्रीलाई पार्टी एकता जोगाउनु पर्ने सुझाव दिएका थिए। त्यसैगरी प्रधानमन्त्रीको बचाउमा भट्टराई लागे भन्ने कुराहरू पनि आइराखेका छन्। नेता नेपाल निकट मानिएका पर्यटन मन्त्री योगेश भट्टराईले प्रधानमन्त्रीको बचाउ गरेका छन्। प्रधानमन्त्रीको परामर्शपछि बैठकमा सकारात्मक दिशातर्फ जाने सङ्केत गरेको मन्त्री भट्टराईले बैठकमा सरकारका केही आलोचना भए पनि प्रधानमन्त्रीको बचाउ गरेका छन्। बालुवाटार स्रोतका अनुसार उनले प्रधानमन्त्रीसँग पार्टीभित्रको समस्या समाधानका लागि मन्त्री पदबाट राजीनामा दिन समेत तयार रहेको बताएका छन्। बुधबारको बैठकमा पार्टीभित्र देखिएको समस्यालाई लिएर दुवैतर्फ छलफल भइरहेको तर्क गरेका छन्। त्यसैगरी पार्टीभित्र देखिएका समस्या समाधान गर्न सबै मिलेर अगाडि बढ्नुपर्ने अर्को विकल्प नभएको पनि उनले बताएका छन्। अध्यक्ष दाहाललाई लक्षित गर्दै मन्त्री भट्टराईले बैठकमा भनेका छन्, हामी पुल भत्काएर यहाँसम्म आएका छौँ, फेरि पुल तरेर पछाडि जाने ठाउँ छैन। र यसैबीच भित्री रूपमा ओलीले पनि आफ्नो केही तयारीहरू गरिराखेका खबरहरू बाहिर आइरहेका छन्। पार्टीभित्र घेराबन्दीमा परिरहेको प्रधानमन्त्री ओलीले अब के गर्छन् भन्ने विषयमा तर्क वितर्कहरू आइराखेका छन्। पार्टीभित्र घेराबन्दीमा परिरहेका प्रधानमन्त्री ओलीले अब के गर्छ भन्ने सबैलाई चासोको विषय बनेको छ। प्रधानमन्त्री ओलीले विकल्पमाथि छलफल सुरु गरेको निकट स्रोतले बताएको छ। प्रधानमन्त्री ओलीले अहिले स्थायी कमिटी बैठकमा उठे अनुसारको राजीनामा दिने, दुवै पदबाट राजीनामा नदिने, स्थायी कमिटीको बैठकमा आत्मआलोचना गरेर साँच्चिन र एक व्यक्ति एक पदको अवधारणालाई स्वीकार गर्ने विषयमा छलफल गरिरहनु भएको ओली निकटका एक स्थायी समिति सदस्यले भनेका छन्। पार्टी फुट्दैन, उहाँले यही विषयमा छलफल गरिराख्नु भएको छ, त्यहाँबाट कुनै निष्कर्ष निस्केला। पार्टीभित्रको समस्या समाधानका लागि प्रधानमन्त्री ओली र अध्यक्ष दाहालबीच छलफल भए पनि कुनै पनि समाधान भने निस्किसकेको छैन। पार्टीभित्र देखिएका समस्याको समाधानका लागि शीर्ष नेताहरूबाट छलफल र समाधान हुने संसदीय दलका उपनेता सुभाष नेमाङले बताएका छन्। पार्टीभित्र समस्या देखिएपछि त्यस विषयमा समाधानका लागि शीर्ष नेताहरूले छलफल गर्नुहुन्छ, तर पार्टी फुट्छ भन्ने कुरा गलत हो उनले भनेका छन्। यसैबीच स्थायी समितिको बैठक चलिरहेका बेलामा नेकपा एमाले भन्ने पार्टी दर्ता भएपछि स्थायी समितिको बैठकमा झनै खैलाबैला भएको छ नेकपाभित्र। बैठकमा प्रधानमन्त्रीको अभिव्यक्तिसँगै नेकपा एमाले पार्टी दर्ताको विषयले पनि अलि चर्चा पाएको छ। मंगलबारको बैठकमा उपाध्यक्ष वामदेव गौतमले प्रधानमन्त्री ओलीको निर्देशनमा नेकपा एमाले दर्ता हुन लागेको दावी गरेका छन्। उनले आवश्यक परे प्रमाणसहित पेश गर्न सकिने जिकिर समेत गरेका छन्। नेकपाको बैठकमा झापाकी सन्ध्या तिवारीको अध्यक्षतामा दर्ता गर्न लागेको बताएपछि उनी मोरङको विराटनगर नगरपालिका स्थित छकी रहेकी छन्। निर्वाचन आयोगमा दर्ता हुन लागेको नेकपा एमालेमा झण्डामा सूर्य चिन्ह राखिएको छ। त्यसैगरी दलको विधान, नियमावली, घोषणापत्र विवरण सहितको निवेदन सोमबार परेको छ। 21 सदस्यीय कार्य समितिको नाम उल्लेख गरेर उनीहरूले पार्टी दर्ता गर्न लागेका छन्। सत्तारूढ नेकपाको स्थायी कमिटी बैठकमा मंगलबार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अर्का अध्यक्ष केपी शर्मा ओलीसँग एमाले नामको पार्टी दर्ता गर्नका लागि आयोगमा निवेदन परेको जवाफ दिएका थिए। तर प्रधानमन्त्री ओलीले यस विषयमा अनभिज्ञता जनाएका थिए। नेकपाका नेताहरूले भने नेकपा एमाले दर्तामा प्रधानमन्त्रीकै संलग्नता रहेको आरोप लगाएका छन्। दल दर्ताका लागि परेको निवेदनमा सन्ध्या तिवारी अध्यक्ष, भगवती खड्का उपाध्यक्ष, मनिष उपाध्यक्ष महासचिव, अस्मिता सुनार, दावा लामा, जयराम रावत, खगेन्द्र प्रसाद भूषाल, हिराबहादुर बोहरा, राधा पुरी, तारादेवी साई, पवन विष्ट, नीलम पोखरेल, किरण लामिछाने, उमेश महतो, उषा कुमारी झा, प्रदीप राज गिरी, पूर्णिमा तामाङ, निश्चल बस्नेत, सञ्जीव विष्ट, विनिता कार्की र विमला विष्ट रहेका छन्। त्यसैगरी प्रधानमन्त्रीले पछिल्लो समयमा राष्ट्रपतिको सँगको भेटघाटलाई पनि अलि बढाउनु भएको छ र यसलाई अर्थपूर्ण रूपमा पनि लिएको छ। स्थायी कमिटिको बैठक छल्दै आएका प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार बैठक अघि राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास पुगेका थिए। तर बैठकमा नेताहरूले राजीनामा मागेपछि बीचमा नै निस्केर पुनः राष्ट्रपति भण्डारीसँग छलफल र परामर्शका लागि ओली शीतल निवास पुगेका थिए। राजनीतिक विषयमा राष्ट्रपतिले हस्तक्षेप गर्दै आइरहेको आरोप लागिरहेका बेलामा स्थायी कमिटिको विवादका बीच प्रधानमन्त्री र राष्ट्रपतिको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ।